Vilante.
Welcome to the channel Firanti हो र म यति बेला जाँदैछु, मलाई पनि थाहा छैन कहाँ जाँदैछु। यति बेला चाहिँ जाँदा मेरो बाइक उता साथीले लिएर गइरहेछ, आउँदैछ। म चाहिँ आज थाहा छैन कहाँ जान्छु, तर निस्कि चाहिँ सकेको छु, कहाँ पुग्ने भनेर चाहिँ थाहा छैन। बाँकी चाहिँ अब त्यहाँ बाइक वेटिङमा छु। फाइनली मेरो बाइक चाहिँ आइसक्यो। फर्काउ फर्काउ, ल एक खालको जिन्दगीमा मेरो बाइक पनि आइसक्यो। अब म चाहिँ लागे कहाँ हुन्छ मलाई चाहिँ थाहा छैन। हाल्यौ नि मैले भनेको सामान, त्यसलाई नि यसमै हाल न, त्यसलाई नि स्टार्ट अफ गर त। फाइनली हिँडिसक्यो है। यसरी जुन कहाँसम्म पुगिन्छ कहाँ छ, सुस्त है सुस्त पहिला। अब यतापट्टि चाहिँ अलिकति उस हुन्छ क्या, डिस्टर्बेन्स हुन्छ बढी, त्यही भएर चाहिँ सुस्त हिँड। सामान पनि आइसक्यो थियो यार, अहिले फर्केर फेरि सामान लिनु मलाई तल पुग्नुपर्ने हो। ल यो चाहिँ बुटोलमा पनि जाम हुन लागिसक्यो है यसरी। ठिक छ, हामी जाँदैछौँ अगाडि होइन त। एक खालको हामी चाहिँ पश्चिमतिर हिँडेको छौँ, के हुन्छ थाहा छैन। अगाडि पुल भत्किएछ भन्ने नि सुनिरहेको थिएँ बिहानसम्म, सायद डाइभर्जनहरू केही छ होला। Let's see है कहाँसम्म पुगिन्छ, अब कहाँसम्म पुगिन्छ के हुन्छ, बाँकी कुरा चाहिँ अगाडि गएर भ्लगमा हेर्दै गर्नु होला। जाँदैछौँ हामी दुईजना यति बेला है। यो कालो बादलले छेकिदियो मेरो नेपाल। आजसित चार अब कुट्यो भने त 4-5 चोटि हुन्छ यार पानीले कुटेको, यस्तो कालो भइरहेछ। हामी यता दौडिरहेछ तर छैन, एउटा सर्टेन टाइममा मात्रै त्यो पानीको रेसियो छ। Let's see है त अगाडि कहाँनिर कुटिन्छ पानीले, कुटिन्छ कुटिन्छ यो कालो बादल मुनि पर्दाखेरि। ठिक छ, यहाँ आउँदा पनि कालो बादलले छुन सकेन पानीले, भनेपछि अब त्यो सूर्यको किरण जस्तै चम्किँदै जाँदैछौँ हामी। Let's see है त। हामी जाँदैछौँ यति बेला मुर्गियाको हिलपार्क भन्ने ठाउँमा। यहाँ मन्दिर रहेछ, कस्तो दामी, वाउ होइन। अब हामी जाँदैछौँ मुर्गियाको हिलपार्क भन्ने ठाउँमा। थाहा थिएन मलाई, बुटोलमा मात्रै हिलपार्क छ भन्ने सुनेको थिएँ, तर मुर्गियामा पनि रहेछ। त्यही भएर आज चाहिँ म घुम्दैछु है। लभली छ है, लभली है। जाँदैछौँ हामी फिरन्तेहरूसँग राइड गर्नुहोस् र लाइभ टिकटक चलिरहेछ, उता पनि हेर्दै गर्नु होला है त।
भिडियो भिडियो
के भन्छ तल त्यही पिच पानीले युज भयो नि, त्यही नै हो रे के।
भिडियो क्या। हामी गलत बाटो आइएछ कि, राम्रो बाटो हिँड्नुपर्छ।
भाइखाली टिकटकतिर जाउँ न, यसो लाइभ पनि हेर्देऊ, भ्लगलाई मात्र ध्यान नदेऊ। हामी छौँ यति बेला मुर्गियाको हिल पार्क र यहाँबाट देखिने भ्यू यो छ। यता चाहिँ एक्सर्साइज गर्नलाई एकदमै एक खालको ठाउँ रहेछ। यतापट्टि चाहिँ यो भ्यूहरू हेर्न मिल्छ होइन। र अब चाहिँ यहाँबाट हामी निस्किँदैछौँ, निस्केर फेरि अब कहाँ के देखिन्छ थाहा छैन।
हामी फर्किने क्रममा
फर्किने क्रम जारी छ। यति बेला चाहिँ म राइडमा छु र भाइ चाहिँ बसिरहेछन् ओह्रालोमा। अब ब्रेकको अलिकति हाम्रो के भन्छ ब्रेक खासै गतिलो चाहिँ हुनुहुन्न, त्यही भएर ओह्रालो यसो भाइले सायद तपाईँ चलाउनुहुन्छ कि भनेर सिधै होइन कुरा गऱ्यो।
सिधै सिधै
त्यही भएर चाहिँ अहिले म छु राइडमा, मेरो चलाइ त्यही हो, बरु लगेर सुत्ने यो बाटो
अब जाने चाहिँ कहाँ भन्ने कुरा आउँदैछ यहाँ।
होइन। अब खासै मैले ठाउँ देखिनँ,
भोलिको लागि पनि बचाऊँ होइन घुम्ने ठाउँ।
बचाउने कि रातभरि चल्दिने अर्को ठाउँ।
होइन, भोलिको लागि बचाऊँ होला। अब